दर्शकबिन, यो कुनै आन्दोलन होइन, यो कुनै पनि सडकमा नाटक भइरहेको छैन। कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने मिल्दाखेरि कस्तो लाग्छ हजुरलाई?
एकदमै एकदम राम्रो भयो, एकदम राम्रो छ।
राम्रो छ। अब बन्छ,
बन्छ, अब बनाउनु पर्छ, बन्छ होइन बनाउनु पर्छ।
बनाउनु पर्छ।
हो।
अब थाहा हुन्छ। अब चाहिँ अब यो चुनावपछि चाहिँ अब यो नेपालको नेपाली जनताले देख्छन्। अब हाम्रो चाहिँ तपाईँको चाहिँ पहिलेको जुन एउटा प्रस्ताव थियो होइन, अहिले चाहिँ तपाईँको चाहिँ हाम्रो जेनजी युवा आएको छ क्या। अब जेनजी युवाले यो चुनावपछि चाहिँ नेपाल अलिकति राम्रो बन्छ है भन्नेमा सबैजना पुगेको छ।
जनताहरूको एकरूपतामा कति धेरै बल तागत हुने रहेछ भनेर यतिखेर कोटेश्वरको जनताहरूले देखाइदिनु भएको छ। जेनजी आन्दोलनमा तहस नहस भएको प्रहरी भवनहरू बनिराख्दाखेरि जनताहरूमा खुसी छाएको छ। बुवा खुसी हुनुहुन्छ?
हो, एकदम खुसी, एकदम खुसी, एकदम।
अब बन्छ देश,
अब बस देश बन्छ होइन बनाउनु पर्छ, सबै जेनजीहरूले बनाउनु पर्छ।
बनाउनु पर्छ, जेनजीहरूले बनाउनु पर्छ।
ल बनाउनु पर्छ, एकदम एकदमै
जस्तो बा अहिले कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने मिल्दाखेरि कस्तो लाग्छ हजुरलाई?
एकदम राम्रो भयो, एकदम राम्रो छ।
राम्रो छ। अब बन्छ,
बन्छ, अब बनाउनु पर्छ, बन्छ होइन बनाउनु पर्छ।
बनाउनु पर्छ।
हो, एकदम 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 खुसी, एकदम खुसी, एकदम खुसी।
कतिको खुसी हुनुहुन्छ जसरी अहिले यहाँ हेर्नुहोस् त, तपाईँहरूले प्रहरीलाई स्वागत गरिराख्नु भएको छ। जेनजी
हामीले सबै सहयोग गर्छौँ, तल पनि यहाँ पनि हामीले सहयोग गरेर बनाएको। ल
जनता नै जनार्दन रहेछ होइन बा?
एकदम एकदम।
खुसी हुनुहुन्छ?
ल।
हो, एकदम हो, चाह्यो भने जे पनि हुन्छ, एकदम हुनसक्छ रहेछ हो,
हुने रहेछ, सम्भव रहेछ होइन, गर्न सक्यो भने, चाह्यो भने जे पनि हुन्छ। देशमा अहिले के छ त अब होइन, कतिपयले देश त अब जेनजी आन्दोलनपछि अब धेरै पछाडि धक्काले भन्थ्यो, तर अब फेरि लयमा आएको छ नि
एकदम हो। अलिअलि आउनु लागेको छ, त्यस्तो आयो भन्न मिल्दैन, आउने सम्भव छ हो, समस्या मात्रै हेर्नु।
है, सम्भव छ। अब फेरि नयाँ नयाँ मिल्दैछन् तपाईँहरूले खोजेका अनुहारहरू, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ आवश्यक मान्छे हो।
त्यो अति आवश्यकै मान्छेहरू एकदम हो, एकदम हो, एकदम हो, एकदम आवश्यक मान्छेहरू हो, हेर्नु
तपाईँ जस्तै ज्येष्ठ नागरिकहरूले भन्नुहुन्थ्यो बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ भनेर,
एकदम हो। अहिलेसम्म उसको ठिकै छ कार्यक्रमहरू, ठिकै छ हो, एकदम खुसी हो, खुसी हो,
ठिकै छ, खुसी हुनुहुन्छ अहिले जसरी बालेन र रवि मिल्दाखेरि कुलमान पनि मिलिसकेको छ, धेरै राम्रो कुरा हो।
एकदम धेरै राम्रो कुरा हो हेर्नु, एकदम हो।
तर त्यसको त्यो हिसाबले पनि हामीले अहिले चाहिँ विश्वास गरेर हामीले अब चुनावमा चाहिँ यो जेनजीलाई राम्रो मान्छेलाई जिताउनुपर्छ, हाम्रोलाई होइन राम्रोलाई गर्नुपर्छ भन्ने कारणले त्यही छ, सबैको भनाइ त्यही छ, राम्रोलाई एकदम एकदम राम्रो।
तपाईँहरूले भने जस्तै हाम्रोलाई होइन राम्रोलाई भने जस्तै अब राम्रो राम्रो एक हुन थाले भनेको छन् नि कुलमान, बालेन, रवि।
सर अब यस्तो छ, अब बुढापाका चाहिँ अब यो चाहिँ अब बुढापाकाले चाहिँ गएर यो धर्मकर्म होइन एक महिना डेढ महिना कता गएर बस्छ नि, त्यो बस्ने बेला भएको छ।
हो
जस्तै अब गगनले भनिसकेको छ, गगनहरू त डराइसकेको छ, अब काङ्ग्रेस एमाले माओवादी डराइसकेको छ, यिनीहरू पनि एक हुने सम्भावना छ होइन। अब यिनीहरूले चाहिँ के गर्नु पऱ्यो भने धर्मकर्म एक महिना दुई महिना चाहिँ विश्राम लिनु पऱ्यो भन्छु म चाहिँ।
भनेपछि सल्लाह सुझाव के छ भन्नुहोस् त बालेन शाहलाई, रवि लामिछानेलाई, कुलमानलाई?
बालेन शाह, रवि उहाँहरूले चाहिँ यो देशको अवस्था हेरेर, जनताहरूको माग हेरेर, कति विद्वानहरू बाहिर गइरहेका छन्, ती मान्छेहरू यहीँ बस्नुपर्छ नेपालमै होइन, अनि सबैजना मिलेर देश बनाउने आफू बन्ने काम हो। अहिलेसम्म चाहिँ साह्रै खराब भइरहेछ हेर्नु।
है, कतिपयले फेरि स्टन्टबाजहरू मिले के गर्छ र यिनीहरूले भन्ने नि छन् फेरि बा।
अनि त्यस्तो त्यो भन्ने स्वाभाविक कुरा भन्न सकिहाल्छ उनीहरूले, त्यो भन्ने मात्रै धेरै पलाएको छ हेर्नु।
तर जनताहरूमा आश पलाएको छ, खुसी हुनुहुन्छ नि मनैदेखि बा?
एकदम खुसी हो, खुसी हो हेर्नु।
खुसी हो। भनेपछि अब जसरी जनताले भनेका थिए बालेन, रवि र कुलमान मिलेपछि देशको एकचोटि, देश त एकचोटि हाँक्छ नै यिनीहरूले, मत पनि दिन्छ नै भनेका छन् जनताहरूले।
हो, आशा गरेका थियो, भनेका छन्, हो दिनुपर्छ, दिनुपर्छ हो हेर्नु, दिनुपर्छ हो, एकदम एकदम।
के हो त खासमा? दिनुपर्छ। खुसी हुनुहुन्छ? धेरै जनताहरू खुसी हुनुहुन्छ। यहाँ हामीले उहाँहरूको कुरा पनि लिइरहेका छौँ र साँच्चीकै यतिखेर जसरी यो प्रहरी भवन निर्माण भइराख्दाखेरि धेरैले आशा के गरेका छन् भने यसरी नै अब देश निर्माण हुनुपर्छ, देश बन्नपर्छ, समृद्धिको बाटोतिर अगाडि लम्किनुपर्छ भनिराख्दाखेरि जसरी बालेन, कुलमान र रवि मिलिरहेको छ, नयाँ नयाँ शक्तिहरू पनि मिल्नुपर्छ भनेर भनिराख्नु भएको छ। यहाँ आउनुभएको जनताहरूसँग हामी कुरा पनि राखिरहेका छौँ। ओम चावल डेन्टलका सञ्चालक हुनुहुन्छ कृष्ण घिमिरे, दिनरात खटिराख्नु भएको छ। आज प्रहरीहरूलाई अन्तत हस्तान्तरण गरेरै छाड्नु भएन हजुरहरूको टिमले?
एकदम एकदम। आज हामीले चाहिँ प्रहरी, ट्राफिक प्रहरी र प्रहरीविदलाई चाहिँ आज हाम्रो आइजी साहबलाई चाहिँ हामीले हस्तान्तरण गरेका छौँ होइन। पहिले पनि गर्न त हामीले भित्र पठाइसकेका थियौँ पहिले नै होइन, तर आज चाहिँ हामीले विधिवत रूपमा चाहिँ आज सम्पूर्ण हस्तान्तरण गर्यौँ आज चाहिँ।
छोटो समयमा यति ठुलो ऐतिहासिक काम गर्नुभएको छ तपाईँहरूको कोटेश्वरको जनताहरू, तपाईँहरू मिलेर हेर्नुहोस् त, सम्भव रहेछ नि देशमा।
यस्तो छ अब होइन, यस्तो छ अब यो त छोटो समय त यो त अहिले त धेरै भयो होइन। हामीले त्यो जेन 23 र 24 गते 26 गते त ट्राफिकलाई हामीले पठाइसकेका थियौँ। हेर्नुहोस् नेपालमा कहीँ पनि थिएन, त्यो चाहिँ हामीले कोटेश्वरमा ट्राफिक चाहिँ रोडमा नभएको कारणले गर्दाखेरि ट्राफिकलाई चाहिँ 23 र 24को घटनापछि 26 गते हामीले भित्र पठाइसकेका थियौँ। यो चाहिँ अलि लङ भयो, यो चाहिँ अहिले हामीले चाहिँ अलिकति पुनर्निर्माण गर्न टाइम लाग्छ होइन, सम्पूर्ण चाहिँ अलिकति टाइम लागेर हामीले अहिले चाहिँ गरेको हो। तर हामीले अगाडि जनता लागे पऱ्यो के नहुने अहिले जनता
भनेपछि जनताहरू लागि पऱ्यो भने त हुने रहेछ नि त सम्भव। हेर्नुहोस् त, देशमा अब जेनजी आन्दोलन पछि त के हुँदैन भन्ने भनेर जनताहरू चिन्तित हुनुहुन्थ्यो।
अब यस्तो छ अब अहिले अब तर त्यसको त्यो हिसाबले पनि हामीले अहिले चाहिँ विश्वास गरेर हामीले अब चुनावमा चाहिँ यो जेनजीलाई राम्रो मान्छेलाई जिताउनुपर्छ, हाम्रोलाई होइन राम्रोलाई गर्नुपर्छ भन्ने कारणले त्यही छ, सबैको भनाइ त्यही छ, राम्रोलाई एकदम एकदम राम्रो।
तपाईँहरूले भने जस्तै हाम्रोलाई होइन राम्रोलाई भने जस्तै अब राम्रो राम्रो एक हुन थाले भनेको छन् नि कुलमान, बालेन, रवि।
बुढा सर अब यस्तो छ, अब बुढापाका चाहिँ अब यो चाहिँ अब बुढापाकाले चाहिँ गएर यो धर्मकर्म होइन एक महिना डेढ महिना कता गएर बस्छ नि, त्यो बस्ने।
हो।
बेला भएको छ, जस्तै अब गगनले भनिसकेको छ, गगनहरू त डराइसकेको छ, काङ्ग्रेस एमाले माओवादी डराइसकेको छ, यिनीहरू पनि एक हुने सम्भावना छ होइन। अब यिनीहरूले चाहिँ के गर्नु पऱ्यो भने धर्म कर्म 1 महिना 2 महिना चाहिँ विश्राम लिनु पऱ्यो भन्छु म चाहिँ।
भनेपछि देशको बागडोर सम्हाल्न अब बालेन रवि कुलमानलाई दिनु पर्यो।
बालेन रवि कुलमान, बालेन रवि कुलमान, अब तपाईँको चाहिँ गोपी हमाल आउला होइन, हर्क साम्पाङ आउला, यिनीहरूलाई सबैलाई मिलाउनु पर्छ होइन। तिनवटा त मिलिसक्यो, अब सबै मिलेर चाहिँ देश बनाउनु पर्छ भन्नेमा छ।
होइन, कतिपयले यो जतिसुकै मिले पनि जोसुकै मिले पनि पुरानोले नै अहिले होइन चुनाव जित्छन्, पुराना नै प्रधानमन्त्री हुन्छन्, स्टन्टबाजीहरूले केही गर्न सक्दैनन् नि, बालेन रवि कुलमान भनेको स्टन्टबाजहरू हुन् भन्ने छन् नि कतिपय साथीहरू।
होइन यस्तो छ, दुई चारवटा त सुन्नु न, दुई चार सर दुई चारवटा त पुराना आउँछन् होइन, दुई चारवटा नआउने होइन, दुई चारवटा आउँछन् पुराना पनि होइन। धेरै बहुमत चाहिँ हाम्रो नयाँको आउँछ, तर पुरानो पनि दुई चारजना आउँछ, आउँदैन भन्दैन, तर दुई चारवटा आउँछ। दुई चारवटा त्यस्ता मान्छे पनि राम्रो पनि मान्छे छन्, पार्टीमा पनि राम्रो मान्छे छन् होइन, काङ्ग्रेसमा पनि राम्रो छन्, माओवादी पनि छन्, एमाले पनि राम्रो छन्, राप्रपा राम्रो छन्।
तर बहुमतै बालेन शाह रवि र कुलमानकै आउँछ, बालेन प्रधानमन्त्री भएर छाड्छ तपाईँहरूको धारणा त्यही हो जनताहरूको।
बहुमत त आउँदैन यिनीहरूको, कन्फर्म यिनीहरूको बहुमत त एकखेप माओवादीको 64मा थियो, माओवादीको 64मा आएको थियो नि, 64 कतिमा हो, 64मा हो, त्यस्तै यो ताली रासोको आउँछ, नयाँको राम्रो आउँछ।
हो हो।
यो ताली त्यो एकखेप माओवादी लहर थियो नि, त्यस्तै हुन्छ यो ताली।
होइन, बालेन शाहको खुब प्रशंसा गर्नुहुन्थ्यो तपाईँले, काठमाडौँ हराभरा बनाए, राम्रो बनाए, चिटिक्क बनाएर साथ पनि दिनुभएको थियो।
हो, म त अहिले पनि साथ
तपाईँले भन्नुहुन्थ्यो बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भनेर। अहिले त हेर्नुहोस् त उम्मेदवार बनिसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको साझा उम्मेदवार।
मैले त भनिरहेको छु अगाडिदेखि, मैले अगाडि नै बालेनलाई मैले धेरै सहयोग गरेको मान्छे हो होइन। मैले अहिले पनि र उहाँलाई उहाँको स्वतन्त्र हिसाबले म अहिले पनि सहयोग गर्छु र उहाँ प्रधानमन्त्री बनेको हेर्न मन छ, सारा नेपालीले, म मात्रै होइन सारा नेपाली हेर्न मन छ।
हजारौँ जनताहरू आज कुनै आन्दोलन होइन, कुनै पनि यो सभा होइन, होइन जनताहरूको हेर्नुहोस् त लर्को यहाँ आज कोटेश्वरमा प्रहरीहरू पनि त्यस्तै छ।
एकदम एकदम। ए हो हो हो, प्रहरी अहिले प्रहरी त भिड छ यहाँ, मान्छे पनि भिड छ, प्रहरी मात्रै भिड छ, मान्छेको भिड छ हेर्नु, प्रहरी त उहाँहरूको भइहाल्यो, मान्छे कति आएको त ल हेर्नु त।
जनताले परिवर्तन खोजेको यो एउटा उदाहरण पनि हो।
एकदम परिवर्तन भइसक्यो, परिवर्तन खोज्या पनि छ, परिवर्तन हुँदैछ सर। अब
के भन्नुहुन्छ यो तिनवटा फेरि फुट्ला भन्ने पनि कतिले भनिरहेको छ, कुलमान, बालेन, रवि फेरि होइन सत्ताकै कारणले फुट्छ भन्ने मान्छेहरू पनि धेरै छन् है।
सर मैले अगाडि पनि मैले सर मैले अगाडि पनि भनेको छु, मैले फेरि पनि यो चुनावपछि यस्तो नहोस् होइन, उनीहरूलाई सुझाव चाहिँ एक भएर जानु पऱ्यो। फुटेपछि फेरि पुरानै दल आउँछन्, फुट्यो भने अब कति फुट्यो भने त नराम्रो, त्यो कारणले नयाँ दललाई चाहिँ अहिले हामी के सुझाव दिन्छौँ भने अब तपाईँको चाहिँ एक भएको छन् नि, तिनवटा एक भएको छन्, गोपी पनि आउनु पऱ्यो, हर्क पनि आउनु पऱ्यो, पाँचजना भयो भने त झन् राम्रो हुन्छ। अहिले त तिनवटा छन्, मैले त यी दुईवटालाई पनि सुझाव दिन्छु तपाईँहरू आएर मिल्नुहोस् र पाँचैजना नफुट्नुहोस्, पछिसम्म चाहिँ यो काङ्ग्रेस एमाले माओवादी जस्तो फुटेर नहिँड्नुहोस्, फेरि फुट्यो भने केही गुन्जाइस छैन, फेरि पुरानो आउँछन्। म अहिले नयाँलाई चाहिँ त्यो सुझाव
तर बालेनले धोका दियो महानगरमा, 5 वर्षै मेयर हुनुपर्ने किन छोडेर गए अब भन्ने पनि धोकेबाज रहेछ बालेन शाह भन्ने छ नै फेरि।
सर अब यस्तो छ, अब सर होइन, छैन छैन छैन, अब यस्तो छ, अब उहाँले मेयर साहब प्रधानमन्त्री बन्नुपर्छ होइन, उहाँले काठमाडौँ मात्रै बनाउनु भएको छ मेयर साहबले होइन, अब देश बनाउनुपर्छ भनेर सबै लाएर उहाँलाई सबै जनताले नै जनताको बालेन शाह रवि लामिछाने सबै मिलेर बनाउने हो, बालेनले मात्रै बनाएन, सबै जनताले मिले पनि बन्छ होइन।
हो हो, देश बनाउँछ त बालेन शाहले, तपाईँलाई लाग्छ 100%?
बालेनले मात्रै के गर्नु, बालेनले काठमाडौँ सुन्नु न सर, काठमाडौँ सर यस्तो छ, काठमाडौँ सर मलाई त यस्तो छ, भ्रष्टाचारहरूलाई त अब हाम्रो त अहिले नेपालमा भ्रष्टाचार छ, जहाँ पनि भ्रष्टाचार छ हेर्नुहोस्, त्यो हिसाबले पनि राम्रो मान्छे आउनुपर्छ भनेर बालेन शाहलाई हामीले पहिले काठमाडौँको मेयर देख्यौँ, अब उहाँले नेपालको प्रधानमन्त्री देख्नुपर्ने छ, सबै जनताले भनेको छन्, उहाँले भने होइन, सबै जनताले गर्दा उहाँले राजीनामा पनि दिँदै हुनुहुन्छ।
होइन, यति धेरै विश्वास छ नि तपाईँलाई बालेन शाहको, किन यति धेरै कन्फिडेन्ट, किन यति धेरै विश्वास बालेन शाहको नाम लिने बित्तिकै?
अब लगभग माघमा चाहिँ तपाईँको चाहिँ
भनेपछि बालेनको चाहना भन्दा पनि जनताको चाहना हो यो प्रधानमन्त्री बालेन।
जनता एकदम जनताको चाहना हो, तर रवि लामिछाने तपाईँ बालेन शाह सबै आउनु पर्यो। अब कुलमान हर्क गोपी राम्रो राम्रो माननीय सुनिल केसी होइन, यस्ता मान्छे सबैजना एकजुट भयो भने देश बन्छ। मलाई विश्वास छ प्रधानमन्त्री बालेन शाह 5 वर्षलाई चाहिँ हुनुपर्छ भन्ने पक्षमा छु सर म।
भनेपछि मान्य सुनिल केसीको पनि नाम जोडिरहेको छ।
एकदमै माननीय सुनिल केसीको नाम जोडिरहेको छ होइन, अब उहाँले पनि अब के गर्ने भनिरहनु भएको छ होइन। मलाई लाग्छ यो 2 नम्बरबाट चाहिँ माननीय सुनिल केसी उठ्नुभयो भने जित्नुहुन्छ, म तत्पर लाग्छु उहाँको लागि, तत्पर लाग्छु सर म।
हुन्छ, एकदम राम्रो काम गर्नुभएको छ। प्रहरी हाम्रो साथी भनेर जुन खालको उदाहरण एउटा स्लोगन छ, त्यो उदाहरण आज कोटेश्वरका जनताहरू तपाईँहरू मिलेर एउटा देखाइदिनु भएको छ।
एकदम एकदम आज एकदम सबै आज चाहिँ एकदम आज हामीले प्रहरीलाई चाहिँ आज हामीले चाहिँ कस्तो छ, हाम्रो जनताले के गरेको छ भनेर सबै हामीले देखायौँ होइन। सम्पूर्ण आज हस्तान्तरण पनि हुँदैछ हामीले होइन, कार्यक्रम पनि हुँदैछ। अब हामीले चाहिँ सहयोग गर्नुपर्छ भन्ने म पक्षमा छौँ सर।
हुन्छ, हस् हस् हस्, बाहरू पनि आउनु भएको छ।
हस्, thank.